दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सडकमा उतार्ने तयारी भइरहेको छ। राजावादीहरूले विशाल प्रदर्शनसहित पूर्व राजा ज्ञानेन्द्रलाई काठमाडौँ उपत्यकाभित्रै ललितपुर जिल्लाका विभिन्न मठ मन्दिरहरूमा भ्रमण गराउने तयारी भइरहेको छ। यही जेठ 7 गते यो तयारी भइरहेको कुरा पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव डाक्टर फणिराज पाठकको फेसबुक वालमा सूचना जारी गरेर सार्वजनिक गरिएको छ। सूचनामा भनिएको छ, संवाद सचिवालयको सूचना, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव ललितपुर जिल्लावासीहरूको विशेष निमन्त्रणामा यही 2081 जेठ 7 गते सोमबार अपराह्न ललितपुरमा सवारी होइबक्सने कार्यक्रम छ। डाक्टर फणिराज पाठक, संवाद सचिव। यो सूचना सार्वजनिक भएपछि ललितपुरका स्थानीयवासीहरूसँग जानकारी लिन खोज्दा स्थानीयवासीहरूले जानकारी गराएअनुसार ललितपुरको बङ्गलामुखी मन्दिर हुँदै हिरण्य महाविहारसम्म पूर्व राजा ज्ञानेन्द्रलाई घुमाउने कार्यक्रम छ र यस दौरानमा पूर्व राजा ज्ञानेन्द्रको पैदल यात्रा कहाँबाट सुरु हुने हो त्यो खुलासा गरिएको छैन। तथापि यस अघि पनि गणतन्त्र घोषणा नहुँदै पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिएको बेला ललितपुरमा एकपटक पैदल यात्रा चलेको थियो। त्यो पैदल यात्राका क्रममा लाखौंको सङ्ख्यामा जनता सडकमा उत्रिएका थिए। त्यो अवस्था जेठ 7 गतेको दिन हुन सक्ने सम्भावनालाई स्थानीयवासीहरूले औँल्याएका छन् र दाबी पनि गरिरहेका छन् कि लाखौं जनता जेठ 7 गतेको दिन पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा सडकमा उत्रिने तयारी छ। यो दाबी स्थानीयवासीहरूबाट भएका कारणले गर्दा स्थानीयवासीहरूको तयारी पनि भव्य रूपमा छ भन्ने कुरा बुझ्न सकिन्छ। राजावादीहरू उत्साहित भइरहेका छन्, कारण गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको अकर्मण्यताले संसद अवरुद्ध छ, संसद अगाडि बढ्न सकिरहेको छैन, जनतामा वितृष्णा बढिरहेको छ, जनताले न्याय नपाएको अनुभूति गरिरहेका छन्, सबै क्षेत्र अस्तव्यस्त छ, संसद आफ्नो भूमिकामा असफल छ, अदालत आफ्नो भूमिकामा असफल छ, सेना आफ्नो भूमिकामा असफल छ, प्रहरी आफ्नो भूमिकामा असफल छ, कुनै पनि मन्त्रीहरू आफ्नो भूमिकामा सफल हुन सकिरहेका छैनन्। त्यसै कारणले जनतामा व्यापक निराशा र आक्रोश उत्पन्न भइरहेको छ। जनतामा व्याप्त आक्रोश र निराशाले पूर्व राजा पक्षधरहरू, राजसंस्था पुनर्स्थापना गर्न चाहने राजावादीहरूलाई हौसला बढ्नु स्वाभाविक पनि हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले पटक पटक राजनीतिक दलका नेताहरूलाई खबरदारी गरेकै शैलीमा बोलिराखेको सुनिन्छ। स्वाभाविक हो, पूर्व राष्ट्राध्यक्षको हैसियतले पूर्व राजाले अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूबाट केही हुन्छ भन्ने आशा गरिएको थियो, तर तिमीहरूले पनि केही गर्न सकेनौ भनेर असन्तुष्टि व्यक्त गर्नुलाई अस्वाभाविक मान्न सकिँदैन। पूर्व राजा ज्ञानेन्द्रले सहजतापूर्वक राजनीतिक दलका नेताहरूको अथवा संसदको संविधान सभाको बैठकको निर्णयलाई आत्मसात नगरिदिएको भए, आत्मसात गरेर नारायणहिटीबाट बहिर्गमन नभइदिएको भए अवस्था के हुन्थ्यो हामी अनुमान गर्न सक्छौँ। त्यो बेला लगभग अनुमान अलि फरक खालको पनि भइरहेको थियो। स्वयं राजनीतिक दलका नेताहरूले पनि यति सजिलै राजाले नारायणहिटीबाट आफूलाई बहिर्गमन गर्लान् भन्ने आशा गरेका थिएनन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहले पत्रकार सम्मेलन गरेर सहर्ष हाँसी हाँसीकन आफूलाई बहिर्गमन गराएको दृश्य सबैले देखेको विषय हो। यो धेरै चर्चाको विषय अहिलेको अवस्थामा आवश्यक छैन पनि। पूर्व राजा ज्ञानेन्द्रले त्यसपछिका लगभग 15-16 वर्ष साधारण नागरिकको रूपमा आफूलाई रूपान्तरित गरेर राजनीतिक दलका नेताहरूले के गर्लान् भनेर हेरेकै हो। पूर्व राजाले हेर्ने भन्दा पनि आम नेपाली जनताले त्यो प्रतीक्षा गरिरहेका हुन्। आशा भरोसा र विश्वास राजनीतिक दलका नेताहरूप्रति गरेकै हुन्। तर राजनीतिक दलका नेताहरूले जनताको भरोसालाई निराशामा परिणत गरिदिएका छन्। कुनै पनि क्षेत्रमा जनतालाई सन्तुष्टि मिलिरहेको छैन, जनता सन्तुष्ट छैनन् भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरूले पनि बुझिरहेका छन्। हिजो राजतन्त्रकालमा राजाको कारणले गर्दा नेताहरूले काम गर्न पाएनन् भन्ने थियो। नेताहरू शासन सत्तामा जान नपाएपछि काम गर्न पाइएन भन्ने थियो। देशमा दलीय पद्धति सुरु भइसकेपछि, राजा संवैधानिक दायरामा बाँधिएपछि राजनीतिक दलका नेताहरू दलीय हैसियतबाट सत्तामा पुग्ने क्रम सुरु भयो। तर राजनीतिक दलका नेताहरूले जनता र देशको पक्षमा, जनता र देशको हितमा काम गर्नुको साटो आफ्नो पारिवारिक स्वार्थ र राष्ट्रको अहित र जनताको अहितमा काम गर्न थाले। त्यसैको प्रतिफल हो राजनीतिक दलका नेताहरूले देशमा सञ्चालनमा रहेका सबै उद्योग धन्दाहरू कौडीको मूल्यमा बेचेर उपभोग्य वस्तुको अभाव देशमा व्याप्त भयो। उपभोग्य वस्तुको अभावले गर्दा बाहिरबाट उपभोग्य वस्तु आयात गर्नुपर्ने बाध्यता सिर्जना हुनु स्वाभाविक हो र साथसाथै बेरोजगारीले जनता आक्रान्त भए र वैदेशिक रोजगारीमा जनता ओहिरो लाग्ने। प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3500-3500को सङ्ख्यामा रुवाबासी चलिरहेको दृश्य देखिन्छ र बन्द बाकसमा प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लासहरू पनि आइरहेको देखिन्छ। यो अवस्थाको सृजना कसले गर्यो भनेर यदि गम्भीरतापूर्वक सोच्ने हो भने राजनीतिक दलका नेताहरूले अरू कसैलाई पनि आरोपित गर्ने ठाउँ अब छैन। 12 वर्षसम्म संवैधानिक राजतन्त्रकाल चल्यो, त्यसपछि 17 वर्ष भइसक्यो गणतन्त्रको काल चलेको। 12 वर्ष र 17 वर्षको दौरानलाई मूल्याङ्कन गर्ने हो भने पञ्चायत कालको 30 वर्ष र यो संवैधानिक काल र गणतन्त्र कालको 29 वर्ष जोड्ने हो भने लगभग 59-60 वर्ष पुग्यो। यो 59-60 वर्षको अवधि अत्यन्त पट्यार लाग्दो, निराशाजनक बन्न गयो। एकातिर वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको अभाव र त्यसका विरुद्धमा आन्दोलन गर्नुपर्ने अवस्थामा जनता रहनु पर्यो भने त्यसपछिका दिनहरू हरेक किसिमका अभाव र राष्ट्रिय स्वाधीनतालाई सङ्कटमा पुर्याउने, जनताका समस्याहरूलाई झनपछि झन सङ्कटग्रस्त बनाउने र राजनीतिक दलका नेताहरू लुटेरा बन्ने, एउटा राजालाई हटाएर दर्जनौँ महाराजाहरू जन्म लिएको झैँ गरेर जनतालाई निराश बनाउने, अत्यन्त आक्रोशित बनाउने काम जो भइरहेको छ, यसले गर्दा देश झन भड्कालोतर्फ जाँदैछ भन्ने स्पष्ट भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिक अभिनन्दनका नाममा आफ्नो स्वागतमा जो कार्यक्रमहरू भइरहेका हुन्छन् ती कार्यक्रमहरूमा पटक पटक सम्बोधन गरेर र विभिन्न पर्वहरूमा समेत जनताका नाममा, देशवासीका नाममा सम्बोधन गरेर पनि आफ्ना असन्तुष्टिहरू र जनताका आवश्यकताहरूलाई सम्बोधन गरेर बोल्ने गरेको सुनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका जति पनि विषयहरू हुन्छन् ती विषयहरू जनताका मुख मुखबाट व्यक्त गरिरहेका विषयहरू सुनिन्छन्। जनतामा जो असन्तुष्टि व्याप्त भइरहेको छ, पूर्व राजा ज्ञानेन्द्रले त्यसैलाई आफ्ना सम्बोधनका शब्दहरू बनाइरहेको देखिन्छ। जनताबाट मैले यस्तो सुनिरहेको छु, जनतामा असन्तुष्टि बढिरहेको छ, जनताले रोजगारी पाइरहेका छैनन्, जनताले समस्या झेल्नु परिरहेको कुरा मलाई सुनाउने गरेका छन्। त्यसकारण राजनीतिक परिवर्तन त ल्याउनु भयो, ठुलो ठुलो परिवर्तन गर्नुभयो, तर राजनीतिक परिवर्तनले मात्र, मिठा मिठा कुराले मात्र देशमा परिवर्तन आउँदो रहेनछ। जनतामा एउटा सुखद सन्देश दिन सकिने रहेनछ, जनताका समस्या सम्बोधन गर्न सकिने रहेनछ भन्ने पुष्टि तपाईहरू गर्दै हुनुहुन्छ। त्यसकारण सबैभन्दा मुख्य कुरा जनताका समस्याहरूलाई सम्बोधन गर्ने, देशको समस्यालाई सम्बोधन गर्ने राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने हो। राजनीतिक दलका नेताहरूले बुझ्न ढिलो गर्नु हुँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले टाउको नउठाउँदै, पूर्व राजा ज्ञानेन्द्र शाहले जनताका समस्याहरूलाई सम्बोधन गर्न नपाउँदै, पूर्व राजा ज्ञानेन्द्रले जनताको आक्रोशलाई सम्बोधन गर्न नपाउँदै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। सचेत बनेर गणतन्त्रको जग बलियो कसरी बनाउने, गणतन्त्रको जग बलियो बनाउनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नै पर्छ। वित्तीय क्षेत्रबाट लुटिएका नेपाली जनताले के चाहेका छन्? न्याय चाहेका छन्। वित्तीय क्षेत्रबाट जसले लुटेका छन् ती लुटेराहरूलाई कारबाही गर, जनताको आवाज यही हो। शिक्षा क्षेत्रबाट जनता लुटिएका छन्, ती लुटिएका जनतालाई न्याय चाहियो। शिक्षा क्षेत्रमा जो लुटेराहरू छन् ती लुटेराहरूलाई कानुनी दायरामा ल्याऊ। स्वास्थ्य क्षेत्रमा त्यस्तै लुटेरा छन्, बैंक तथा वित्तीय क्षेत्रमा त्यस्तै लुटेरा छन्। लुटेराहरूको राज भइरहेको छ यो देशमा। लुटेराहरूको राज यदि कायम हुने हो भने जनताले विकल्प खोज्छन् भन्ने कुरा राजनीतिक दलका नेताहरूले ध्यान पुर्याउन जरुरी छ। जेठ 7 गतेको पूर्व राजा ज्ञानेन्द्रको ललितपुरमा हुन गइरहेको प्रदर्शनले निश्चित रूपमा राजनीतिक दलका नेताहरूलाई खबरदारी गरेको रूपमा बुझ्न जरुरी छ। निकट आउँदैछ जेठ 7 गते, त्यो प्रतीक्षाको घडी पनि छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।